सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म धरान 8 जो गुराँस चोकबाट तलतिर लाग्दैछु। गुराँस चोकको भित्रपट्टिको यहाँनिर गार्डन सहितको घर यहाँ देख्नुहुन्छ। यति ठुलो ठुलो कम्पाउन्ड सहितको घर हुन्छ धरानमा चाहिँ। सानै घरमा भए पनि मजाको गार्डन सहितको र यहाँबाट सिधै तल चाहिँ बस पार्क जाने छ। प्रत्येक घरमा फुलहरू रोपिएको हुन्छ, सानै घर नभए पनि। ल रेनबो हाउस यहाँ होटलहरू पनि खोल्न थालिएछ है। ल बस पार्क सर्ने भएपछि यति मजा मजाको फुलहरू सानै घरमा पनि रोपिन्छ। अधिकांश घरमा गार्डनिङ गर्ने चलन छ धरानमा चाहिँ। यी बाटैमा भए पनि होइन, यसरी सानो एरियामा पनि फुलहरू रोप्नुहुन्छ। ल यता अब बस पार्क सर्ने हल्लासँगै ल ठाउँमा गार्डनिङ गरिएको छ। बाटैमा पनि यसरी फुलहरू रोप्ने चलन। र यहाँ देख्दैछ यहाँ रेडियो स्टेसन अनि बस पार्क सर्ने भए पछाडि यो ठाउँको मा धेरै परिवर्तन अब हुँदैछ। सायदै स्कुलको चाहिँ छुट्टी हेर्ने बेला भएको छ। ल यहाँ बस पार्क यहाँनिर बनिँदैछ, लगभग सकिसकेको, अब केही समय पछाडि सर्ने भनेर यहाँनिर समयहरू निकै पटक परिवर्तन भइसक्यो, तथापि अहिलेसम्म सरेको छैन। ल यस्तो वाइड रोड छ यहाँनिर। अनि यतापट्टि हाम्रो कमला दिदीको घर यहाँनिर गार्डन, ठुलो गार्डन सहितको घर यहाँनिर। ल वारपार उहाँ घर चाहिँ जाने बस पार्कको मेन बाटोमा चाहिँ बगैँचा सहितको छ यहाँ तलैसम्म। धेरै पुरानो बासिन्दाहरू हुनुहुन्छ उहाँ पनि। ल पुरा तयारी हुँदै रहेछ धरानमा। बल्ल बल्ल 30-35 वर्ष पछाडि एउटा राम्रो संरचना ठुलो योजना सहितको बनिएको थियो स्मार्ट बस पार्क भनेर। तर यो बस पार्क चाहिँ अब स्मार्ट नरहला जस्तो छ। अब यतिमा कति नै अट्छ र है। हाम्रो चाहिँ योजनाहरू यस्तै हुन्छन् क्या। ल गमलाहरू राखिएछ यहाँ पनि। खासमा चाहिँ यो गमला भन्दा पनि जमिनमै रोप्दा चाहिँ बेटर हुन्थ्यो। अब यो त किनभने यहाँ त माटो छ नि टन्न, यो माटै नहुने ठाउँमा चाहिँ गमलामा रोप्ने हो होइन। ल यहाँनिर रेडियो स्टेसन, यहाँनिर यो रेडियो स्टेसन बनाउँदाखेरि जापानिजहरूले बनाएको, खुब हेर्नु आइन्थ्यो यहाँनिर। पहिलोपल्ट प्रविधि प्रयोग गरेर यो माथि त्यो पाइपहरू लाँदाको क्षणहरू एकदम मजा आउँथ्यो यता हेर्नुलाई। ल यहाँ चाहिँ हाई प्रेसर पम्प सहितको यो पानी ट्याङ्की रहेछ यहाँ। निकै प्रविधियुक्त बनाइएको छ। यो चाहिँ किन हो भने यदि फायर भएको भने चाहिँ यहाँबाट चाहिँ एक्सटिङ्ग्विस गर्नको लागि हो। यो यहाँ राखेको छ, यहाँ बाहिर पनि यसको हाउस राखिएको छ, यहाँ पनि यहाँबाट निकाल्न सकिन्छ फायर भइगएको खण्डमा। अनि सबैभन्दा यहाँको समस्या भनेको चाहिँ यही थियो। यो बस पार्कको समस्या भनेको यहाँनिर हो, यहाँदेखि देखाउन सकिन्छ। प्रविधियुक्तको मैले अघि भने यसरी हाई प्रेसर पम्पहरू राखेर होइन, यो चाहिँ आगो लागेको भएको खण्डमा चाहिँ यसरी यो खासमा ठुल्ठुलो अहिले मल्टी स्टोरी बिल्डिङतिर पनि यो प्रविधि हुनैपर्छ, अन्यथा पासहरू नगर्ने, लाइटिङ रडहरू राख्नुपर्ने होइन, इमर्जेन्सी एक्जिटहरू राख्नुपर्ने नियम चाहिँ हुनुपर्ने खासमा होइन। त्यो छ पनि होला, तर कतिले अब त्यसलाई अनुगमन नभआउँदा पनि गरेका छन्। तर खासमा चाहिँ यो यत्तिकै चाहिँ हुनुपर्छ। ल यो देख्नु चाहिँ स्मार्ट बस पार्कको क्षेत्र यहाँनिर।
यस्तो छ, बिजोग छ स्मार्ट बस पार्क। यसको सिधा खासमा चाहिँ कम्पाउन्ड लाग्नुपर्ने हो। यहाँबाट सिधा गएर यही कम्पाउन्ड चाहिँ टक्कसँगले पल्लो छेउमा जानुपर्ने हो, तर यहाँनिर एउटा घर परेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट टक्क तल्लोपट्टि यसको कम्पाउन्ड हुँदै ठ्याक्क त्यो पल्लो बिजुलीको त्यो ल्याम्प पोस्टको सिधा यसरी यो क्षेत्र पनि हुनुपर्ने होइन। यहाँ लाइटिङ रड भनेको चाहिँ यहीँनिर यहाँ राखिएको छ। यहीँ यो लाइटिङ रड चाहिँ यस्तोहरू चाहिँ हुनैपर्छ यो चट्याङ पर्ने ठाउँमा। खासमा चाहिँ यहाँ यसरी ल्याएर यहाँ हालेको छ, यहाँनिर यसरी गरेको छ यहाँनिर। ल चाहिँ चिसो बनाइएको छ। यो चाहिँ केमिकल रहेछ, केमिकल सहितको। अब यो चाहिँ मुद्दा परेको कारणले गर्दाखेरि यो त्यत्तिकै छ, यथावत छ। भन्नुको मतलब यहाँनिर समस्या विगतमा भएर हो। ल यो जग्गा चाहिँ यतापट्टिकै मान्छेको हो, यतापट्टिको मान्छेको हो होइन। अब के हो खास वास्तविकता होइन, तर किन यो पहिल्यै मिलाइएन, किन यो विवाद भयो, अदालतले किन पटक पटक उहाँलाई नै स्टे अर्डर दियो होइन भन्ने विषय हुन्। आयोजनाले भन्छ हामीले सबै काम गरेको हो भन्छ। अब यो आयोजनाले यो सहितको ठेक्का लिएको सबै होइन बनाउनलाई। अब यो नसहिकन यस्तो छोडेर अब ठेक्का चाहिँ सकेको भन्ने जस्तो गरेर अब यसले नगरले स्वामित्व ग्रहण गरेको होला सायदै होइन। र यसरी यस्तो राम्रो संरचना यता माथितिर बनाएको छ। यो तल्लोपट्टि यो हुनुको कारण चाहिँ विगतमा यहाँको नेतृत्वले गरेको गलत कामको कारणले हो। मैले बारम्बार भनेको छु, धरानमा सर्दो जलाधार एयरपोर्ट होइन, महेन्द्र कलेजको जग्गा अनि यो बस पार्क चाहिँ क्यान्सर थियो यहाँको समस्याहरूमा। अनि यो चाहिँ गलत नियतको कारणले गर्दा, त्यति बेलाको नेतृत्व होइन, कर्मचारीहरूको गलत नियतको कारणले गर्दाखेरि यो चाहिँ खास ल्यान्ड पुलिङ गरेको जग्गा हो। यो चाहिँ आयोजनाले चाहिँ के भन्छ भने यो पछाडिको जग्गा हामीले लियौँ होइन, लिएर अब किन्न बेच्नेहरूलाई दामै दिएर किन्यौँ, बेच्न नचाहनेहरूले चाहिँ ल्यान्ड पुलिङ गरेर अगाडिपट्टि दिएको जमिन यतापट्टि कता दिएको अरे होइन, मिलाएको भन्छ। पछाडिको जमिनलाई अगाडि दिएर पछाडि हामीले मिलाएको भन्छ। तर यो जसले मुद्दा हाले उहाँले भन्छ हामीले पाएकै छैन भन्छन् होइन। अनि यो त्यति बेला यो छिनोफानो गर्ने यत्रो वर्षसम्म यो रह्यो होइन। अनि अहिले यो हात्ती छिरो पुच्छर अड्क्यो जस्तो भइरहेछ। अब यो अदालत होइन, वास्तविकता के हो भन्ने कुरो न दुधको दुध पानीको पानी छुट्याउँछन् है। यस्तो अनिर्णयको बन्दी बनेको छ। यसले गर्दाखेरि चाहिँ धरानको भानुचोक अस्तव्यस्त हुनुको कारण चाहिँ त्यो पनि हो होइन। अब यहाँ सर्नुपर्ने बस पार्कहरू सरिरहेको छैन होइन, यो काम त्यत्तिकै ढिलो भइरहेको अवस्था। यसले गर्दाखेरि यहाँनिर समस्या समस्या भएको छ। त्यो समस्या चाहिँ विगतका नेतृत्वहरूले होइन चाहिँ को गलत निर्णयको कारणले गर्दाखेरि, गलत आशयको कारणले गर्दाखेरि यो भएको छ। अब त्यसको दुःख दोष चाहिँ अब अहिले हामी सबैले भोग्नु परेको छ होइन, नत्र उहिले यो बस पार्क यहाँ सरिसक्नु पर्ने हो। कुरो रह्यो अब यो बस पार्कमा होइन। अब यो बस पार्क लगभग यसो अहिले अन्दाजी यसो हेर्दा पनि भानुचोकभन्दा ठुलो छैन कि खासमा। यो भानुचोकको पनि त्यो अगाडि पछाडि तल माथिको हिसाब गर्ने भने बरु भानुचोकको योभन्दा ठुलो एरिया छ होइन, ठुलो एरिया छ भानुचोकमा। अब यति सानो एरिया छ क्या यहाँ। एउटा व्यवस्थित टर्मिनल भवन चाहिँ बनियो होइन, तर पार्किङको लागि त यहाँ हेर्नु त ल, अझ यहाँ ट्याक्सीहरू राख्ने हो भने होइन, भनौँ न यहाँ कति चाहिँ बस अट्ला र होइन, हार्डली 100वटा अट्ला, 100वटा पनि मुस्किल छ। भनेपछि अब यो क्षेत्र हुने भने अझै राम्रो हुन्थ्यो हुनु चाहिँ। अब यो क्षेत्र त्यत्तिकै छ यहाँ हेर्नुहोस् है, अब यस्तो छ अवस्था। अनि 35 वर्ष अगाडि परिकल्पना गरिएको चिजहरू अहिले नै यो हालतमा छ होइन। अहिले नै यो काम नलाग्ने अथवा अब पूर्ण भएन नि त यो। अब फेरि हामीले अर्को स्मार्ट भनेर फेरि नयाँ हामीले बनाउनु त होइन भएन नि त। कि त्यस्तो भने अब भविष्यलाई हेरेर यो पछाडिकोहरू अहिले नै अधिग्रहण गर्नु पर्यो, यो जग्गा यत्रो जग्गा छ होइन। अथवा यो रेडियो स्टेसनको जमिनलाई पनि प्रयोग गर्न सकिन्छ, किनकि यो रेडियो स्टेसन अहिले काम लागिरहेको अवस्था छैन। हाम्रो चाहिँ यस्तो छ यो योजनाहरू होइन, कन्सेप्टहरू। त्यसले गर्दाखेरि अनि पटक पटक एउटै चिजको लागि गरिराख्नुपर्ने होइन। त्यो त कमसेकम 100 वर्षसम्मको लागि, 50 वर्षसम्मको लागि त हेरेर गर्नुपर्ने, त्यो चाहिँ भइरहेको छैन। त्यसको प्रत्यक्ष असर हामी धरानी जनता उपभोक्ताहरूले नै भोग्नु परेको छ। आइन्दा यस्ता आयोजनाहरू गर्दाखेरि हरेक कुरोलाई निर्धारण गरियोस् होइन, मापकहरू होइन, सही मापन गरियोस्, नत्र भने यी समस्या यस्तै नै हुन्छ। ल, यो चाहिँ भित्रपट्टिको दृश्य हो। यहाँ भित्रपट्टि पनि प्रशस्त स्पेसहरू छन्। सायद यो टिकट काउन्टरहरू नै हुन्छ होला यहाँनिर। योभन्दा पनि अन्डरग्राउन्ड पनि छ। र यहाँनिर अगाडि यो के लट भनेर, एसपी लट भनेर बनाइएको ठाउँमा सायद यो अहिले पार्किङको लागि उता पनि बनाइँदैछ होला, यो टेम्पोररी पार्किङको लागि। यहाँभन्दा मुनि अन्डरग्राउन्ड छ। भवन निकै ठुलै बनेको छ, तर अब यसको प्रयोग कसरी हुन्छ होइन भन्ने कुरो। यत्तिको संरचना धरानमा बनेकै हो, नबनेको भन्नु हुँदैन। त्यति बेलाको यो हाम्रो नेतृत्वहरूले अब यति भए पनि नगरेको चाहिँ होइन होइन, तर अब योभन्दा बेटर हुनुपर्थ्यो, यत्रो खर्च भइसकेपछि भनेपछि हो। यहाँ hospital electric shock its management यहाँनिर देखाएर छ। ल, यो पनि राम्रो लाग्यो मलाई। यसरी इलेक्ट्रिक सक हुँदाखेरि होइन के गर्ने भन्ने कुरो यहाँ देखाइएको रहेछ। मान्छेलाई कति यसको जानकारी नहुँदा, उचित ज्ञान नहुँदाखेरि होइन पनि अकालमा मृत्यु भइरहेको हुन्छ, सामान्य भन्दै सामान्य ज्ञान नहुँदा। राम्रो सूचना। ल, यहाँ पनि ठुलो पार्किङै रहेछ यो पनि। यहाँ सायद स्टाफ्सहरूको पार्किङ हो कि के हो। र यहाँबाट चाहिँ भित्र जाने ठुलो लबी छ यहाँनिर। यहाँ सायद अहिले चाहिँ लक गरिएको रहेछ। यहाँबाट खोलेर मैले, ल यति ठुलो छ, ठुलो एरिया छ यहाँनिर। चाँडै सञ्चालनमा आओस् भन्ने हो हाम्रो चाहिँ। भानुचोकले कमसेकम राहत पाउँथ्यो। अब भानुचोकले राहत पाउनको लागि थुप्रै टिकट काउन्टर रहेछ यो, प्रत्येकमा काउन्टर राखेर चाहिँ यहाँ सेडहरू पनि लगाइएको छ होइन। यही पुरानो भइसक्नु फेरि रिकलरिङ गर्ने बेला भइसक्यो अब। अहिले यहाँ स्कुटी सिक्नेहरूलाई चाहिँ खुब गजब भएको छ यहाँनिर। ल ल यो चाहिँ फ्रन्ट साइडको भ्यू हो। यो चाहिँ फ्रन्ट साइडको भ्यू, यो मेन टर्मिनल एरिया यहाँ देख्न सक्नुहुन्छ। अहिले यो अवस्था छ। अब केही समय चाहिँ यहाँ निकै भिडभाड हुने चाहिँ अब। र यो अगाडिको भाग यो सबै खाली, यो पनि ल्यान्ड पुलिङ गरिएको भन्ने छ। यहाँनिर एसपी प्लट भनेर लेखिएको छ अरे।
त्यसमै विवाद हो यो। सायदै यता अगाडि यो जुन यहाँ पार्किङ बनाइँदैछ यही हुनसक्छ। म त्यहाँसम्म पुऱ्याएँ। यो मुख्य टर्मिनल भवन यहाँनिर भने ठ्याक्कै यसको अगाडिबाट चाहिँ यता अहिले टेम्पोररी, यो चाहिँ टेम्पोररी हो होइन। यता चाहिँ पार्किङको लागि बनाइँदैछ। यहाँ धमाधम भइरहेछ। यहाँ बाटो बनाएर रोलर लाउने कामहरू भइरहेछ। मिक्स किटहरू लगाइएको छ यहाँनिर। ल यो पनि बाटै अरे, यो पनि यसरी हुन्छ। यो चाहिँ सुन्दर बस्ती परियोजनै हो हुनु चाहिँ। एउटा मान्छे के चाहिँ कन्फर्म हुनु पर्यो भने यो चाहिँ धरान बस टर्मिनल भन्ने फरक हुन् होइन। अनि यहाँ देख्न चाहिँ यो यहाँबाट तलतिर पनि बाटै छ, यो बाटै हो यो तलतिर पनि। र यो पनि बाटै हो। र यो बाटै छ, यहाँ पनि बाटै बाटो निकालिएको छ यहाँ निकाल्नु चाहिँ होइन। यो सबै बाटो हो। र अर्को समस्या हो भने चाहिँ यहाँनिर यही कुनै जग्गा हो, यहीँभित्र कतै पर्छ, यही हुनसक्छ किनकि यहाँ अहिले पार्किङ बनाइएको छ। यो एरिया यो सर्भिस एसपी प्लट भनेर छ कि, एसपी प्लट भनेर, एसपी प्लट भनेको चाहिँ सर्भिस प्लट भनेर आयोजनाले दाबी गरिरहेछ होइन। तर यहाँ जो असन्तुष्ट जग्गा धनीहरू हुन्छ उहाँले चाहिँ एसपी प्लट भनेको चाहिँ सेल्स प्लट हो होइन, त्यो चाहिँ बिक्री गर्नको लागि राखेको हो, त्यो हामीलाई चाहिँ लुटेर भन्ने छ उहाँहरूको भनाइ चाहिँ। अब वास्तविकता चाहिँ के हो, दुईतिरकै कुरो सुन्दाखेरि अब दुईतिरै सही नै हुन् होइन। अब रजिस्ट्रेसन पास गरेर हामीले दिइसकेको लिइसकेको कुरो हो होइन भन्ने कुरो पनि स्वाभाविक हो। तर सुरुमै समस्या चाहिँ के भयो भने समस्याको मुख्य जड भनेको चाहिँ जनताले पाउनुपर्ने सार्वजनिक सूचनाको हकबाट वञ्चित गरिएको चाहिँ हो होइन। यहाँनिर चाहिँ बस पार्क बन्दैछ अथवा सुन्दर बस्ती परियोजना बन्दैछ भनेर भनेको भएदेखि सायदै जनताले होइन त्यति सजिलै होइन त्यति सस्तैमा जग्गाहरू दिँदैन थियो होला होइन। तर के भयो भने यहाँनिर यो रेडियो स्टेसनको कारणले गर्दाखेरि यहाँ खासै बस्ती बसेन, नबसेपछि यो खाली भयो। खाली भएपछि मान्छेले के भयो भने त्यहाँ अब खासै भाउ पनि छैन भन्ने हिसाबले दिइपठाए सस्तो मस्तो, किनभने थर्ड पार्टीबाट उठाइयो जमिन। पहिला व्यापारीहरूले थाहा पाएर व्यापारी भएभरको जग्गाहरू किने होइन। समस्या नै त्यो हो त्यहाँनिर हो भनेको मतलब जनताले पाउनुपर्ने सूचनाको हकबाट वञ्चित गरियो र त्यो वञ्चित गरिएको कारणले गर्दाखेरि त्यो वास्तविक जग्गा धनीहरूले राम्रो मूल्य पाएनन् होइन। अब त्यति बेला यहाँ सुनिन्छ यो जमिनहरू 5 लाख रुपियाँ 6 लाख रुपियाँ कट्ठाले बेचेको अरे त्यति बेला। भनेपछि अहिले धुरको यहाँनिर 11, 12, 13, 14 लाख रुपियाँसम्म भन्न थाले यो मेन बाटोको। भनेपछि अब समस्यै त्यहाँनिर भएको हो क्या। त्यो भएर आयोजनाले पनि फटाइ गरेको, त्यति बेलाको नेतृत्वले फटाइ गरेको हो होइन। तर जति लिनुपर्ने स्वामित्व लिनुपर्नेहरू चाहिँ कानुन पुऱ्याएर लिएका छन् होइन, रजिस्ट्रेसन पास गरेर लिएका छन्। समस्या त्यसो भएको र यो बस धरान बस टर्मिनल भनेको छ नि, यो धरान बस टर्मिनलको लागि मात्रै भनेर यो योजना आएको होइन। यो चाहिँ सुन्दर बस्ती परियोजना भनेर एउटा प्रोजेक्ट बनाइएछ। त्यो प्रोजेक्ट बनाएर यहाँको नक्सामा टक्क यो ड्रेनेजहरू छ नि टक्क प्लटिङ गरेर यो जग्गा सबै लिने, लिएर अनि यहाँ चाहिँ बस्ती बनाउने भन्ने राम्रो कन्सेप्ट हो होइन। राम्रो एउटा व्यवस्थित होइन प्लानिङ सहितको सहर बनाउने भन्ने चाहिँ हो, त्यो राम्रो हो। तर त्यहाँनिर के गरियो भने त्यो चिजलाई चाहिँ ती गलत मान्छेहरूलाई सूचना दिएर होइन, गलत मान्छेहरूलाई एउटा कमाइ खाने बाटो अथवा यो अहिलेको समस्याको जड नै ती व्यापारी ती कर्मचारी भए जसले चाहिँ जसको कारणले गर्दाखेरि यो समस्या भयो। अहिले अघि मैले भनिहालेँ त्यो टर्मिनलको केही सेक्सन अझै बाँकी छन् होइन।
आइन्दा यस्तो परियोजना गर्दाखेरि जनतालाई सूचनाको हकबाट वञ्चित नगरियोस् र साँच्चैको जग्गा धनी जोसुकै होस् हैन, उसले उचित मुआब्जा पाउनुपर्छ। मुआब्जा पाएपछि त्यहाँको जनता पनि स्वतःस्फूर्त छोडिदिनुपर्छ, सहयोग गर्नु, जनताले पनि सहयोग गर्नुपर्छ र अन्य ठाउँमा यस्तो समस्या कहीँ पनि नहोस्। अहिले थुप्रै समस्याहरू हुन चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले थुप्रै समस्याहरू समाधान गर्दैछन्। जस्तो अघि मैले छुट्याएको छु भन्नलाई, धरानको पुरानो हस्पिटल त्यो पनि समस्याग्रस्त बनाइदिएको थियो, समस्या बनाइदिएको थियो क्या। त्यो नगरमै राखिरहेको भए केही समस्या हुन्न त्यो। अब बीपी कोइरालाको लाई दिइपठाए, अब बीपी कोइराला आफैमा 500 बिघाभन्दा बढी जमिन भएकोलाई फेरि त्यो 2 बिघा किन दिनु होइन? हो यस्तो छ क्या निर्णयहरू नि। मतलब त्यसमा केही शङ्का गर्ने प्रशस्त ठाउँहरू छन्। हो, सोचाइहरू एकदम सफा भए पनि, मन सफा भए पनि त्यो गर्ने कार्यशैलीहरू चाहिँ शङ्कास्पद भएको कारणले गर्दाखेरि नै विवाद उत्पन्न हुन्छ। विवाद हुनु बित्तिकै योजना परियोजनाहरू चाहिँ सफल हुँदैन। त्यसको ज्वलन्त उदाहरण धरान टर्मिनल बस 35 वर्षदेखि अहिलेसम्म आजको मितिसम्म यो सकेको छैन। अझै पनि मिति सारेको सारेकै छन् होइन। भनेपछि हाम्रो माग चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो टर्मिनलमा सुचारू होस् र भानुचोक अस्तव्यस्तबाट हामी मुक्त हौँ भन्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, कहाँबाट हेरिराख्नुपर्छ कृपया आजको मेरो ब्लग विशुद्ध धरानको विकासप्रति छ र यहाँ भएको समस्याप्रति मैले जानकारी गराएँ। कहाँबाट हेरिरहनु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि नै बाई बाई, फेरि भेटौँला।